साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनतालाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री कुनै पनि दुईटी।
म खुलेर भनिदिन्छु, मलाई कुनै लाज छैन भन्नलाई, डर छैन। अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोट हाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ।
दर्शकवृन्द, सिधा प्रहारको सिधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा मेनबहादुर खड्का। हामी दैनिक जस्तै आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ नयाँ विषयवस्तुका साथ। आज दिनभर कहाँ के भयो हामी तपाईँहरूलाई संक्षिप्तमा जानकारी गराउने प्रयास गर्नेछौँ। आज प्रतिनिधि सभाको बैठकमा दिनभर लफडा नै लफडा भयो। स्वतन्त्र सांसद अमरेश कुमार सिंह र नेकपा एमाले बीच चर्काचर्की नै भयो। संसद बैठकमा रस्साकसी चल्यो, अर्थात् आरोप प्रत्यारोप लामो समयसम्म चल्यो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान ओली नेतृत्वको सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार मन्त्री प्रकाशमान सिंहले पार्टी केन्द्रित, आफ्ना कार्यकर्ता केन्द्रित, अझ भूगोल केन्द्रित, आफ्नो जिल्लालाई मात्रै केन्द्रित गरेर विशेष गरी जो सरकारमा छन्, सरकारका प्रधानमन्त्री, मन्त्री, आफू शक्तिशालीमा भएका व्यक्तिहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गरेको भन्दै सरको आलोचना गरे। संसदमा उभिएर उनले अब अन्य जिल्लाहरूलाई कि त भारतलाई कि त चीनलाई लिजमा दिउँ भने पछाडि नियम आपत्ति जनाउँदै एमालेका सांसद महेश बर्तौला जो प्रमुख सचेतक समेत छन्, उनले नियम आपत्ति जनाएर संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउनु पर्ने माग गरे र उनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने समेत सांसद बर्तौलाले बताइसकेपछि सभामुख पनि के कम थिए र सभामुख सभामुख जस्तो छैनन्। अहिले संघीय संसदमा जुन किसिमको दादागिरी सत्ता पक्षले देखाइरहेको छ त्यही दादागिरीको बचाउ गरिरहेका छन्। निष्पक्ष भूमिकामा देखिनुपर्ने संघीय संसदका सभामुख देवराज घिमिरे जो निष्पक्ष हुनुपर्ने हो, सबैको सरकारको सभामुख हुनुपर्नेमा उनी एउटा एमाले र काङ्ग्रेसको निकट भएर काम गरिरहेका छन् भन्दा फरक नपर्ला। उनका दैनिक क्रियाकलापहरूले त्यो स्पष्टै देखाइरहेको छ। उनी एमाले र काङ्ग्रेसको निर्देशन अनुसार संसद बैठक चलाइरहेको प्रश्न बुझ्न सकिन्छ र त्यो आम सर्वसाधारणले पनि बुझिसकेका छन्। अब प्रतिपक्षले लगाउने आरोपको मात्रै विषय रहेन। सभामुखमाथिको जुन आरोप राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले लामो समयदेखि लगाउँदै आएको छ त्यो आरोपमा मात्रै सीमित रहेन। उनले प्रमाणित नै गरिदिए कि आजको बैठक संसद बैठकलाई हेर्ने हो भने पनि त्यहाँ देख्न सकिन्थ्यो। आज जे देखियो संसद बैठकमा एउटा स्वतन्त्र सांसद जनताका मुद्दा उठाइरहेका बेला जनता अन्य 72वटा जिल्लामा यो राज्य सत्ताले किन बजेट हालेन, के अन्य 72 जिल्लाका नागरिकहरू यो देशका नागरिक होइनन्? यदि हुन् भने 5 जिल्लालाई अर्बौंको बजेट गइरहँदा अन्य जिल्लालाई किन उपेक्षा गरिएको भनेर उनले संसदमा प्रश्न गरे। तर सभामुखले उनलाई भने बोल्न मन छैन भने कि त विषयवस्तुमा केन्द्रित हुनु होइन भने देश नै छोडेर जानुहोस्, उनले धम्क्याए रोस्टमबाटै। यो सम्मको दादागिरी देख्दा लाग्छ अहिले सत्ता पक्षको कब्जामा छ संघीय संसद र सभामुख काङ्ग्रेस एमालेको निर्देशन अनुसार अरूलाई धरपकड गरिरहेका छन् भन्दा पनि फरक नपर्ला। र यो सँगै अमरेश कुमार सिंहको अभिव्यक्तिलाई कारबाहीको विषय बनाइएको छ, उनलाई कारबाही हुनुपर्ने माग पनि राखिएको छ। महेश बर्तौला जो नेकपा एमालेका अध्यक्ष समेत रहेका हालका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीका एक प्रमुख विश्वासका पात्र हुन्। उनी प्रमुख सचेत नेकपा एमालेलाई मनपर्ने भनेकै ओलीको चाकडी गरेको हो। केपी शर्मा ओली जो एमालेका अध्यक्ष छन्, अहिलेका प्रधानमन्त्री पनि छन्, तिनको पार्टीभित्र चल्ने भनेकै ओली बा I love you, Oli बा हाई हाई भनिदियो भने त्यो ठिक हुन्छ, अरू सबै बेठिक हुन्छ। आज संसदमा भएको त्यही हो, फरक यति हो अमरेश कुमार सिंहले व्यङ्ग्यात्मक तरिकाले 72 जिल्लालाई किन यो देशमा राख्नु पर्यो, यो देशले यो राज्य सत्ताले सौतेली व्यवहार गर्छ भने ती 72 जिल्लाका नागरिक हाम्रा नागरिक होइनन् भने जसरी यो राज्य सत्ताका प्रधानमन्त्री मन्त्रीहरूले त्यो व्यवहार गर्छन् भने किन राखिराख्न पर्यो? बरु कि त चाइनालाई कि त भारतलाई बुझाइदिउँ न, अर्थात् लिजमा दिउँ न भनेका हुन्। उनले व्यङ्ग्यात्मक तरिकाले भनेका हुन्। उनले नियतवश देश बेचौँ भनेका होइनन्। कसैले देश बेचौँ, देश लुटौँ, भ्रष्टाचार गरौँ भन्दा पनि ठिक हुने दायाँ बायाँ भ्रष्टाचारीहरू राखेर सुशासनको नारा लगाइरहेको ओली नेतृत्वको सरकारले आफ्नै मन्त्रीमण्डलमा दायाँ बायाँ भ्रष्टाचार आरोपमा मुछिएका व्यक्तिहरू देख्दैन। कैयौँ सांसदहरू भ्रष्टाचार मुद्दामा मुछिएका सांसदहरू संसदको लोगो लगाएर संसद छिरिरहेका छन्। उनीहरूलाई ओली नेतृत्वको सरकारले राष्ट्रघाती, भ्रष्टाचारी, दलाल, माफिया देख्दैन। तर एउटा जनताका आवाज, जनताका मुद्दा संसदमा सिंह 72 जिल्लाको मुद्दालाई संसदमा व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गर्ने सांसदले राष्ट्रघात गर्यो भन्छ। योभन्दा लज्जास्पद, हास्यास्पद एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा अरू के नै हुन सक्छ र? यो सँगै आज प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा सांसदहरूले सरकारप्रति कडा आपत्ति जनाएका छन्, आक्रोश पोखेका छन्। यो बजेट, यो वर्षको बजेट जनता केन्द्रित, जनताका समस्या केन्द्रित, आवश्यकता केन्द्रित भएन, नेता केन्द्रित, भूगोल केन्द्रित, अझ पावर र पहुँच केन्द्रित, अझ कार्यकर्ता केन्द्रित भएर भनेर चर्को आलोचना संसदमै भएको छ। सत्ता पक्षकै सांसदहरूले बजेटको आलोचना गरेका छन्। संघीय संसदमा आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, नेपाली काङ्ग्रेसका नेता जो अहिले प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, उहाँले सरकारको आलोचना गर्दै अब भोट पनि 5 जिल्लालाई मात्रै त माग्ने होला नि भनेर
भोटको आधारमा यदि मूल्याङ्कन हुने हो भने कान्छाराम तामाङजीले भने जस्तै यो मुलुकको 50,000 मान्छेले मत दिएर आएको मान्छे म सुनिल शर्मा, म राष्ट्रमा बोल्दैछु र प्रत्येक हाम्रो अगाडि बस्नुभएको सांसदहरू, हरेक सांसदहरूले कमसे कम 40 देखि 50,000 मत लिएर आउनुभएको छ र हामी बोलिरहेको एउटा व्यक्ति होइन, लाखौँको सङ्ख्यामा मत लिएर आएका साथीभाइहरू आज विवश हुनु। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। यो राज्य सत्तालाई हातमा लिएर राज्य सत्तामा बसेर पावरको अभिमान देखाएर अनि नागरिकलाई लिगल वेबाट नागरिक लुट्न पाइँदैन। हेकार होस् यहाँहरूलाई।
तपाईँ
नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको, त्यसो भए गठबन्धनको आवश्यकता किन?
77
माथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्? तपाईँहरूलाई अलिकति दया लाग्दैन? बजेट भकारीको चाबी तपाईँको हातमा दिइसकेपछि तपाईँले लगेर आफ्ना क्षेत्रहरूमा मात्रै, नेताहरूका क्षेत्रहरूमा मात्रै हाल्ने, आफ्नो चुनाव क्षेत्रलाई केन्द्रित गरेर भोलिपल्ट हामी चुनाव जितौँ अरू सबै हारुन् भन्ने हिसाबले मात्रै बन्ने। अनि आज तपाईँहरूले सत्तामा बस्ने बित्तिकै यस्तो
उहाँको त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ। यस्तै अर्का एकजना सांसद कान्छाराम तामाङले पनि बजेटमाथि प्रश्न उठाउँदै अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई अब उपरान्त 84को चुनावपछि सांसदका रूपमा देख्न नपरोस् भनेर पशुपतिनाथसँग
के तपाईँहरू मात्रै को जिल्लालाई मात्रै बजेट लान खोज्या हो? यो देश बनाउन सक्नुहुन्न जस्तो लाग्छ। के शहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो? अरू 77 जिल्ला मान्ने जितेको छैन, 165वटा, 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? लाएर ए सभापति एकवटा तिमीहरूले 3 करोड बजेट हालिदिन्छ, तपाईँ हाइट यति माथि पुग्थ्यो। तर अहिले यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनु पर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अणियार।
काम गर्छौँ भनेर जनतासँग भोट मागेर संसद छिरेकाहरू अहिले आफू र आफ्ना कार्यकर्ता बनाउनमै व्यस्त देखिन्छन्। यो बजेट हेर्दा लाग्छ यो देश बनाउने बजेट होइन, यो त नेता कार्यकर्ता बनाउने बजेट हो, आफ्ना ठाउँ बनाउने बजेट हो, आफू बनिने बजेट हो। दुर्गमका जिल्लाहरूलाई कसरी हिपिएको छ, कसरी सौतेली व्यवहार गरिएको छ त्यो भनेर साध्य नै छैन। सुदूर र कर्णालीलाई सधैँ यो राज्य सत्ताले उपेक्षा गरेको छ। कहिल्यै पनि बजेटमा समावेश गर्न सक्दैन। दुर्गमका जिल्लाहरूलाई, दुर्गमका आवश्यकताहरूलाई नजरअन्दाज गरेर सांसदहरूका, आफ्ना मन्त्रीहरूका, आफ्ना कार्यकर्ताहरूलाई बजेट बाँड्ने काम जसरी भइरहेको छ, यसको चर्को विरोध आज प्रतिनिधि सभाको बैठकमा पनि भएको छ। केही दिन अगाडि एकजना सांसदले दैलेखबाट प्रतिनिधित्व गर्ने सांसदले संसदमै उहाँले बजेट पुस्तिका पनि च्यात्नु भएको थियो। आज पनि प्रतिनिधि सभाको बैठकमा बजेटको चर्को आलोचना भएको छ। यो बजेट फिर्ता हुनुपर्ने, यो बजेट जनताका लागि नभएको जिकिर सांसदहरूले गरेका छन्। तर सत्ता पक्ष भने सुन्ने र पचाउने पक्षमा देखिन्छ। उसलाई लाज लागेको छैन, किनकि उसले लाज पचाएर संसदमा बसिरहेका छन् सत्ता पक्षका सांसदहरू र विरोध गर्न उचित नभएको उल्टै भनिरहेका छन्। लाजलाई पनि लाज लागिसक्यो ओली नेतृत्वको सरकारले गरेका गतिविधिहरू देख्दा, तर तिनीहरूलाई लाज लाग्दैन। कसरी लागोस्, उनीहरू लाज पचाएर संसदमा बसिरहेका छन्। यो सँगै अमरेश कुमार सिंहले फेरि संसदभित्रको सरकार सकिएपछि संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख देवराज घिमिरे एउटा पार्टीको कार्यकर्ता जस्तो भएर संसद चलाइरहेको आरोप लगाएका छन्।
ए सत्ता पनि लिने, संसद पनि लिने। सत्ता संसद एउटैको हुँदैन, संसद प्रतिपक्षको हुन्छ, जनताको हुन्छ, किनकि जनताको प्रतिनिधि त्यहाँ सरकारसँग प्रश्न गरिन्छ। त्यस कारणले सरकारलाई उत्तरदायित्व बनाउने, एकाउन्टेबल बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, सुशासनमा डोराउने काम संसदको। प्रश्न मेरो कुरा तपाईँहरूलाई लायक लागेन। त्यस कारणले म विगत 2 वर्षदेखि देखिरहेको छु सभामुखजीको व्यवहार निष्पक्ष, स्वतन्त्र, ट्रान्सप्यारेन्ट छैन। म तपाईँको मार्फत सोध्छु कि त्यो निजामती विधेयक किन हट्यो, के कसले भनेर हट्यो? त्यो सभामुखले मिडियालाई भन्न सक्नुहुन्छ? उहाँ त्यो दिन संसद तुहाइदिनु भएन, भोलिपल्ट राखिदिनु भएन, त्यति हामी बुझ्दैन, त्यो नयाँ सांसद बुझ्दैन, हामी त बुझिराखेका छौँ नि। त्यो 2 वर्ष कुलिङ पिरियडको लागि होइन। अहिले टेबल भइसकेको विधेयकलाई त्यसलाई तुहाउनु मिल्छ? निजामती विधेयक त संसदीय समितिको प्रतिवेदन पेश गरेर रामहरि खतिवडा मान्यले पेश गरेर यहाँ त्यो कार्यसूचीमा राखेर कार्यसूचीबाट हटाउनु मिल्छ? योभन्दा बढी के हुन्छ? योभन्दा बढी प्रतिनिधि सभाको बदनामी के हुन्छ? त्यस कारणले हामी सानो सानो घटना पनि हेरिराखेका छौँ र हरेक सभामा जति हाम्रो हरेक कुरा तपाईँहरूले मोनिटर गरेको छ, हामी पनि संसदको सदस्य भएको नाताले सभामुखको पनि हरेक अनि एक्टिभिटिजको हरेक उहाँको बिहेभको हामी अब्जर्भेसन गरिराखेका छौँ।